विद्युतीय पोलले तारको भार थेग्नै सकेन, व्यवस्थित गर्न भाडा बढाइयो, कुलमान घिसिङ। पछिल्लो 24 घण्टामा 1158 जनामा कोरोना संक्रमण, 12 जना संक्रमितको मृत्यु। अब ट्रायल उत्तीर्ण हुन साथ चालक अनुमति पत्र, के भुवन र शिव राजेश हमाललाई महानायक मान्न तयार छैनन्? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 750 ग्राम सुनसहित 15 जना पक्राउ। इजरायलमा तिहार अघि नै कामदार पठाइने, पहिले जस्तो समस्या नहुने विभागको दावी। माओवादी नेता पुनलाई उपचारका लागि बैंकक लगिँदै उपभोक्ता नठगिउन् भनेर बोलाएको बैठकमा सांसदहरू ठगिए। भारतको सीमामा 50,000 चिनिया सैनिकसँगै ठूलो संख्यामा ड्रोन, नरेन्द्र मोदि तनावमा। दशैं लक्षित बजारमा चहलपहल बढ्यो, तर छैन सामान। बुटोलका मेयरलाई मुक्का हान्ने युवक 5,000 धरौटीमा रिहा, भन्सार छली गर्ने जगदम्बालाई करिब 14 लाख जरिवाना। मेलम्ची आयोजना बनाउन सोझै ठेक्का लगाउने तयारी, अध्यादेश ल्याएर फिर्ता गरिएको घटनाप्रति ओलीको गम्भीर आपत्ति। चीनले नेपाली भूमि मिचेको भन्दै लोकतान्त्रिक युवा संघको विरोध प्रदर्शन, सेनेटरी प्याड निशुल्क वितरण गर्न माग गर्दै नेपालगञ्जमा विरोध प्रदर्शन। चीनमा पानी जहाज दुर्घटना हुँदा 12 जनाको मृत्यु, अरू कैयौं बेपत्ता। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो सिलसिलाबद्ध समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै हाम्रो यो भिडियोलाई कहाँदेखि कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा कोरोना अपडेट। पछिल्लो 24 घण्टामा 1158 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सोही अवधिमा 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 14,003 जनाको नमुना परीक्षण गरिएको थियो। त्यसमध्ये 11,672 जनाको PCR र 2,331 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको थियो। त्यस्तै 1,318 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। दर्शकबिन, अब कुलमान घिसिङको प्रसंग। विद्युतको पोलमा राखिएको तारले सहरको सुन्दरता हराएकाले त्यसलाई व्यवस्थित गर्न पोल भाडा बढाइएको विद्युत प्राधिकरणले प्रस्ट्याएको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सहरको सुन्दरता फर्काउन पोल भाडा बढाएको हो। यसका साथै विद्युतका पोलले थेग्नै नसक्ने गरी पोलहरू राखिएकाले त्यसलाई व्यवस्थित गर्न समेत भाडा बढाउनु परेको उहाँको भनाइ छ। तर बढाइएको भाडाले प्राधिकरणलाई ठूलो नाफा नहुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, पोल भाडा नबढाउँदा इन्टरनेट सेवा प्रदायक मार्फत प्राधिकरणले 25 करोड उठाउँदै आएको थियो। अब बढेर 50 करोड होला, तर समग्रमा यो प्राधिकरणका लागि ठूलो रकम होइन। पोलमा इन्टरनेट व्यवसायीले राखेको तारमध्ये 95% तार काम नलाग्ने घिसिङले बताउनु भएको छ। पोलमा टाँगिएका तारमध्ये काम लाग्ने तार 5% मात्र रहेका छन्, बाँकी तार बिग्रिएका र काम नलाग्ने छन्, घिसिङले भन्नुभयो। ती तारलाई काट्न बाध्य बनाउनका लागि पनि पोल भाडा बढाइएको हो। पोल भाडा वृद्धि गरेपछि इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले सामूहिक तार राख्न बाध्य हुने घिसिङले उल्लेख गर्नुभयो। सबै इन्टरनेट कम्पनीले एउटै तारमा इन्टरनेट वितरण गर्न मिल्ने भए पनि नेपालका सेवा प्रदायकले आफ्नै तार राख्दै आएका छन्। दर्शकबिन, अब महानायकको प्रसंग। एक दशक अगाडि नायक राजेश हमाललाई नेपाल चलचित्र प्राविधिक संघले दिएको महानायक उपाधि अझै पनि विवादित बनेको छ। न त यो विवादमा नायक हमालले आफूलाई यो उपाधि चाहिएको छैन भन्न सकेका छन्, न त केही चलचित्रकर्मी उनलाई महानायक मान्न नै तयार छन्। त्यसैले पनि हमाललाई दिएको उपाधि बारम्बार विवाद छ र यो विवाद समय समयमा बल्झिने गरेको छ। गत वर्ष निर्देशक दीपाश्री निरौलाले राजेश हमाल महानायक हो र भन्दा यो विषय विवादित बन्यो। यसपटक भने नायक द्वय भुवन केसी र शिव श्रेष्ठले नै महानायक उपाधिमाथि प्रश्न उठाए। उसो त भुवनले बेला बेलामा यो विषय उठान नगरेका पनि होइनन्, तर घुमाउरो शैलीमा यसपटक शिव श्रेष्ठले पनि महानायक उपाधिको विरोध गरेका छन्। भुवन केसी नभएको भए चलचित्र क्षेत्र जमानामा नै बन्द भइसक्ने तर्क शिवले गरे। भुवनले महानायक उपाधि के को आधारमा दिने भनेर समेत प्रश्न सुझाएका छन्। भन्छन्, कोही एकजना व्यक्तिले भनेको भरमा कोही महानायक हुँदैनन्। दर्शकबिन, अब सवारी लाइसेन्सको प्रसंग।
लिखित र ट्रायल पास भएपछि लामो समयसम्म सवारी साधन अनुमति पत्र लाइसेन्स नपाउँदा हैरानी खेपेका गण्डकी प्रदेशवासीले अब भने राहत पाउने भएका छन्। यातायात व्यवस्था कार्यालय पोखराले ट्रायल उत्तीर्ण हुन साथ लाइसेन्स दिने व्यवस्थाको तयारी गरेको छ। तयारी स्वरूप सोमबार कार्यालयमा स्मार्ट कार्डको परीक्षण समेत गरियो। असोज 15 गतेदेखि सेवाग्राहीहरूलाई वितरण गरिने कार्यालय प्रमुख भरतराज काफ्लेले बताउनु भएको छ। स्मार्ट कार्ड लाइसेन्स स्थायी भने होइन, एक वर्षका लागि अस्थायी रूपमा वितरण गरिने उहाँले बताउनु भएको छ। यातायात व्यवस्था विभागले अनुमति दिएपछि विभागको मापदण्ड अनुसार वितरण गर्न लागि हो। ट्रायल उत्तीर्ण भएर राजस्व बुझाएको 10 मिनटमै सेवाग्राहीले कार्ड पाउनेछन्। विभागमा परीक्षण गर्दा सफल भएपछि मालिका इनकर्पोरेट कम्पनीले प्रयोगमा ल्याएको हो। दर्शकबिन, अब इजरायल रोजगारीको प्रसंग। इजरायल रोजगारीका लागि छनौट भएका 1600 जना मध्ये चिट्ठा प्रक्रियाबाट छानिएका कामदार तिहार अघि नै पठाउने तयारी भइरहेको वैदेशिक रोजगार विभागले जानकारी दिएको छ। विभागले भाषा परीक्षा र अन्तर्वार्ताबाट छानिएकाहरूको सूची सोमबार सार्वजनिक गरेको थियो। नेपाल र इजरायल सरकारबीच भएको श्रम सहमति अनुसार 70% महिला कामदार र 30% पुरुष कामदार छनौटमा परेको विभागले बताएको छ। चिट्ठाबाट छनौटमा परेका कामदारहरूको योग्यता क्रम सूची तयार पारी नेपाल स्थित इजरायली दूतावास मार्फत PIBA मा पठाइने विभागले बताएको छ। तिहार अघि नै कामदार पठाउने गरी काम भइरहेको उहाँले बताउनुभयो। दर्शकबिन, अब वर्षमान पुनको प्रसंग। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य वर्षमान पुनलाई उपचारका लागि बैंकक लगिने भएको छ। जन्डिसका कारण ललितपुर स्थित सुमेरु अस्पतालमा उनी 2 दिनदेखि उपचारका लागि गएका थिए। पुनलाई थप उपचार गर्न बुधबार बिहान बैंकक लैजान लागि बताइएको छ। पुनको पारिवारिक स्रोतका अनुसार जन्डिसको समस्या बढेपछि बैंकक लैजाने तयारी भएको हो। उनको यसअघि पनि बैंककमा उपचार गरिएको थियो। सांसद समेत रहेका पुन लामो समयदेखि जन्डिसबाट पीडित रहेको र त्यसको उपचारका लागि उनलाई बैंकक लान लगिएको हो। पुनलाई 2072 सालमा पनि बैंककमा उपचार गरिएको थियो, तर पछिल्लो 2 वर्ष भने उनी कोभिड-19 महामारीका कारण फलोअपमा जान नसकेको बताइएको छ। दर्शकबिन, अब मेलम्ची खानेपानीको प्रसंग। बाढीले क्षतिग्रस्त भएको मेलम्ची खानेपानी आयोजना पुनर्स्थापनाका लागि नयाँ ठेक्का लगाउने तयारी भएको छ। खानेपानी तथा सरसफाई मन्त्रालयले विशेष परिस्थिति भनी छोटो प्रक्रियाबाट ठेक्का लगाउन अनुमति माग्दै मन्त्री परिषदमा कार्ययोजना प्रस्ताव पठाएको छ। यो सँगै एसियाली विकास बैंक एडीबीले आयोजनाको पुनर्स्थापनाका लागि खर्च नगर्ने पक्का भएको छ। बाढीग्रस्त आयोजनालाई फेरि मर्मत गरेर सञ्चालन योग्य बनाउन एडीबीले लगानी नगर्ने बताइसकेको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक बासु पौडेलले जानकारी दिनुभयो। एडीबीको ऋण सहयोगमा बनेको आयोजना पूरा नहुँदै बाढीले क्षतिग्रस्त बनाएको छ। अब सरकारले आफ्नै स्रोत प्रयोग गरेर आयोजना पुनर्स्थापित गर्छ। कार्यकारी निर्देशक पौडेलले भन्नुभयो, नियमित प्रक्रियाबाट ठेक्का लगाउँदा धेरै ढिलाइ हुने भएकाले अब विशेष परिस्थिति लागू गर्ने निर्णय गरेर काम अगाडि बढाउने तयारीमा छौं। दर्शकबिन, अब दशैंको चहल पहल बढ्यो तर सामान छैन। यस सम्बन्धी प्रसंग। नेपाली हिन्दूहरूको महान चाड बडा दशैं नजिकै जाँदा बजारमा उपभोक्ताको चाप बढेको छ। पछिल्लो समय कोरोना संक्रमण घटेसँगै चाडबाड लक्षित बजारमा चहलपहल बढेको हो। विशेष गरी खाद्यान्न र लत्ता कपडाका पसलमा दशैं लक्षित किनमेल गर्ने उपभोक्ताहरूको भीड लाग्न थालेको छ। आजभोलि काठमाडौँका मुख्य व्यापारिक केन्द्रहरू असन, इन्द्रचोक, न्यू रोड, खिचापोखरी, ठमेल, कोटेश्वर, कलङ्की, कालीमाटी, नयाँ बजार लगायतका क्षेत्रमा पसलहरूमा उपभोक्ताहरूको बाक्लो भीड देख्न सकिन्छ। कोरोना महामारीको त्रासका कारण अघिल्लो वर्षको दशैंमा धेरैजसो उपभोक्ताले बजारसम्म गएर आफूलाई आवश्यक पर्ने सामान किन्न सकेका थिएनन्, जसले गर्दा अघिल्लो वर्षको दशैं लक्षित व्यापार सामान्य अवस्थाको बेलामा भन्दा करिब 85% घटेको व्यवसायीहरू बताउँछन्। तर यसपटक बजारमा उपभोक्ताको चाप बढे पनि व्यापारीमा उत्साह पनि देखिएको छैन। कोरोनाको कहर नभए पनि सामान नाकामै रोकिएकाले व्यापार नहुने हो कि भन्ने व्यवसायीहरूलाई चिन्ता भएको छ। दर्शकबिन, अब बुटोलमा मुक्का हान्ने युवकको प्रसंग। बुटोल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीलाई मुक्का हान्ने युवक गणेश पङ्गेनी धरौटीमा रिहा भएका छन्। पङ्गेनीलाई 5000 रुपैयाँ धरौटीमा रिहा गरिएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख मदन कुँवरले जानकारी दिनुभएको छ। पङ्गेनीले असोज 4 गते बिहान बुटोल 3 ज्योति नगरको पहिरो अवलोकन गर्न गएको बेला मेयर सुवेदीमाथि मुक्का प्रहार गरेका थिए।
प्रहरीले उनलाई सोही दिन साँझ पक्राउ गरी सार्वजनिक शान्ति सुरक्षा विरुद्धको कसुर अन्तर्गत अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धानका लागि लगेको थियो। मेयर सुवेदीलाई दुर्व्यवहार गर्ने पङ्गेनी बुटोलको ज्योतिनगरका पहिलो पीडित हुन्। उनी एमाले निकट अनिरा सेवी रूपन्देहीका जिल्ला सदस्य समेत रहेका छन्। दर्शकबिन, अब सेनेटरी प्याडको प्रसंग। सेनेटरी प्याड निशुल्क माग गर्दै नेपालगंजमा विरोध प्रदर्शन भइरहेको छ। सेनेटरी प्याडमा भएको मूल्य वृद्धिको विरोधमा मंगलबार नेपालगंजमा विरोध प्रदर्शन गर्दै सरकारसँग निशुल्क प्याड वितरणको माग गरेका हुन्। महिनावारी मैत्री वातावरण बनाउन सरकारलाई दबाब दिने उद्देश्यले जिल्लाका युवाहरूले विरोध प्रदर्शन गर्दै आएका छन्। स्वास्थ्य क्षेत्रमा हाम्रो योगदान निशुल्क सेनेटरी प्याड अभियान भन्ने नारासहित उनीहरूले बीपी चोकबाट र्याली निकालेका थिए। दर्शकबिन, अब अर्को प्रसंग। भारत चीन सीमा क्षेत्र पूर्वी लखातको वास्तविक नियन्त्रण रेखा एलएसीमा चीनले 50,000 सैनिक तैनात गरेको छ। यस क्षेत्रमा चिनिया सेनाले ठूलो मात्रामा ड्रोनको प्रयोग गरिरहेको छ। यी ड्रोनहरू त्यहाँ भारतीय सेनाका चौकीहरू नजिकै उडिरहेका छन्। आधिकारिक सूत्रले समाचार एजेन्सी एएनआईलाई बताए अनुसार चिनिया सेनाका ड्रोनको गतिविधि धेरैजसो दौलत बेग ओल्डी सेक्टर, गोगरा हाइट्स र क्षेत्रका अन्य स्थानहरूमा देखिएको छ। चीनका यी गतिविधिमा भारतीय सेनाले पनि निगरानी गरिरहेको बताएको छ। भारतीय सेनाले पनि विभिन्न संसाधनको प्रयोग गरेर चीनका गतिविधिमाथि निगरानी गरिरहेको छ। सूत्रले भारतीय सेना निकै नै सतर्क रहेको बताइएको छ। दर्शकबिन, अब भूमि मिचेको सम्बन्धी प्रसंग। चीनले नेपाली भूमि मिचेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी निकट लोकतान्त्रिक युवा संघले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। हुम्लामा चीनले नेपाली सीमामा अतिक्रमण गरेको भन्दै संघले मंगलबार काठमाडौँको माइतीघर विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा उत्रिएकाहरूले चीनद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता गर, हुम्ला जिल्लामा रहेको 12 नम्बर पिलर सार्न पाइँदैन लगायतका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। यस्तै उनीहरूले नेपाल चीन सीमाबारे लिमी लाप्चादेखि हिल्सासम्मको सीमा अध्ययन गर्न गठन गरेको समितिको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेको छ। लोसापा युवा अध्यक्ष मुकेश कुमार झाले चीनले नेपाली भूमि अतिक्रमण गर्दा पनि सरकार मौन रहेको भन्दै विरोध प्रदर्शन गरेको जानकारी दिए। दर्शकबिन, अब भन्सार सम्बन्धी प्रसंग। भन्सार कार्यालय वीरगंजले जगदम्बा अटो ग्रुप प्रालीलाई करिब 19 लाख रुपैयाँ जरिवाना गरेको छ। बढी मूल्यमा लिएको सामान भन्सार कम तिर्नका लागि कम मूल्य देखाएको प्रमाणित भएको भन्दै 13,80,000 रुपैयाँ जरिवाना तिराइएको वीरगंज भन्सार कार्यालयले बताएको छ। जगदम्बा अटो ग्रुपले भारतबाट 3 चक्के टेम्पोका सामान आयातमा कम राजस्व तिरेको पुष्टि भएकाले जरिवाना गरिएको प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले जानकारी दिनुभयो। भारतको चेन्नई स्थित टीभीएस कम्पनीबाट जगदम्बाले आयात गर्ने गरेको 3 चक्के टेम्पोका पार्ट्स भनेर एकीकृत जाँच चौकी वीरगंजबाट भन्सार जाँच पास गराई लगेको सूचनाका आधारमा जगदम्बामा छड्के जाँच गरिएको थियो। दर्शकबिन, अब सुनसहित पक्राउको प्रसंग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 750 ग्राम सुनसहित 15 जना पक्राउ परेका छन्। प्रहरीले सिंगापुर र मलेसियाबाट आएका 15 जनाबाट 750 ग्राम सुन बरामद गरेको हो। प्रहरीका अनुसार उनीहरूको साथबाट 14 थान सुनको बाला र 1 थान सिक्री बरामद गरेको हो। उनीहरूले भरियाको रूपमा अर्कै व्यक्तिको सुन ल्याइदिएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। त्यस्तै पक्राउ परेकाहरूले पनि प्रहरी समक्ष उक्त सुन आफ्नो नभएको पनि बयान दिएका छन्। बयानमा उनीहरूले मलेसिया र सिंगापुरबाट नाम नखोलेका व्यक्तिले उक्त सुन काठमाडौँसम्म पुर्याइदिन भनेको र सोही अनुसार आफूले काम गरेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, अब एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रसंग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भेट गर्नुभएको छ। मंगलबार भएको भेटमा मन्त्री कार्की मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ओलीले सन्देश पठाउनु भएको हो। उहाँले कानून मन्त्रीसँगको भेटमा राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएर फिर्ता गरिएको घटनाप्रति आफ्नो दलको गम्भीर आपत्ति र विरोध रहेको सन्देश पठाउनु भएको छ। पूर्व प्रधानमन्त्री ओलीले वर्तमान सरकारले पार्टी फुटाउने प्रयोजनका लागि नै राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएको बताउनुभयो। गत भदौ 2 गते सरकारले जारी गरेको उक्त अध्यादेश हिजो असोज 11 गते फिर्ता लिएको छ। यसलाई अध्यक्ष ओलीले बिल्कुलै असंवैधानिक, षड्यन्त्रपूर्ण र बदनियतपूर्ण रहेको पुष्टि भएको बताउनुभयो। दर्शकबिन, अब जहाज दुर्घटनाको प्रसंग।
चीनको गुझाउ प्रान्तमा भएको पानी जहाज दुर्घटनामा परी कम्तीमा 12 जनाको मृत्यु भएको छ। जानहक नदीमा भएको दुर्घटनामा परी अरू 3 जना हराइरहेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। अत्याधिक भारीका कारण पानी जहाज पल्टिएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। दुर्घटना भएका बेला जहाजमा कुल 40 यात्रु रहेका थिए। घटनापछि अरूलाई उद्धार गरिएको थियो भने हराइरहेकाहरूको पनि अहिले खोजी कार्य भइरहेको बताइएको छ। दर्शकबिन, अब सांसदहरू नै ठगिए, यस सम्बन्धी प्रसंग। बैठकमा सांसदहरू चियामा बिस्कुट चोपेर धमाधम खाइरहेका थिए। केही सरकारी कर्मचारीले पनि चिया बिस्कुट खाइरहेका थिए। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले मंगलबार संसद सचिवालयमा डाकेको बैठकमा समितिले सांसद तथा आगन्तुकहरूलाई चिया बिस्कुट खाजा खुवाएको थियो। बैठकको मूल उद्देश्य थियो चाडपर्वका बेला उपभोक्ता नठगिउन्, उनीहरूले सर्वसुलभ रूपमा खाद्यान्न पाउन्, बजार अनुगमन राम्रो होस्। जब वाणिज्य विभागका महानिर्देशक पौडेलको बोल्ने पालो आयो, उनले समितिको बैठकमा बाँडिएको बिस्कुटमा खोट देखाए। उनले बिस्कुटमा स्पष्ट लेबल, उत्पादन मिति, म्याद सकिने मिति नभएको भन्दै यस्ता खाद्य पदार्थ संसदको समितिसम्म आइपुगेको भन्दै आश्चर्य व्यक्त गरे। उनले बिस्कुटको पुरिया देखाउँदै भने, यो वस्तु के के मिलाएर बनाइएको छ स्पष्ट देखिँदैन। नेपालीले बुझ्ने भाषामा हुनु पर्यो। मार्केटेड बाई, डिस्ट्रिब्युटर बाई केही पनि छैन। यसको भोग्य मिति कहिले सकिन्छ भने पनि स्पष्ट छैन। हामीले अहिले संसदीय समितिमा बजार अनुगमनको बारेमा कुरा गरिरहेका छौं। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि इन्फो खबरलाई सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट बिदा चाहन्छु। नमस्कार। तपाई इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेट।